नमस्कार सबैजनालाई, नेपाल इन्जिनियरिङ सर्भिसको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेशले 2080 4 महिना 27 गते लिएको परीक्षाको प्रश्नपत्र छ। प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत इन्जिनियरिङ सेवा सिभिल समूह जनरल हाइवे उपसमूह पाँचौं तह सब इन्जिनियर पदको प्रतियोगितात्मक लिखित परीक्षा मिति 2080 4 महिना 27 गते लिएको परीक्षाको प्रश्नपत्र छ। आज म यसलाई एक्सप्लेन गर्न गइरहेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब ढिला नगरी प्रश्नतर्फ लागे म। क्वेसन नम्बर 1 मा छ, the failure that occurs in an over reinforced beam is called भनेको छ। अप्सन एमा छ टेन्सन फेलर, अप्सन बीमा छ फ्र्याक्चर फेलर, अप्सन सीमा छ कम्प्रेसन फेलर र अप्सन डीमा छ sudden failure. Failure occurs in an over reinforced beam. Over reinforce बिममा चाहिँ फेलर कसरी अकर हुन्छ त, कसरी हुन्छ भनेको छ। टेन्सन फेलर हो त होइन, टेन्सन फेलर त अन्डर रेन्फोर्स बिममा हुन्छ। फ्र्याक्चर फेलर यो टर्म आरसिसी डिजाइनमा स्ट्यान्डर्ड होइन, कम्प्रेसन फेलर हो। Failure that occurs in an over reinforce beam, over reinforce बिममा आउने फेलर चाहिँ कुन हो त? कम्प्रेसन फेलर हो। अनि डीमा छ सडन फेलर। फेलर सडन त हुन्छ तर स्ट्यान्डर्ड टर्म चाहिँ सडन फेलर होइन, कम्प्रेसन फेलर चाहिँ स्ट्यान्डर्ड टर्म हो। अब क्वेसन नम्बर 2 मा छ, the minimum size diameter of the longitudinal bars in column should be भनेको छ। अप्सन एमा छ 16 mm, अप्सन बीमा छ 12 mm, अप्सन सीमा छ 10 mm र अप्सन डीमा छ 8 mm। Minimum size diameter, minimum diameter of longitudinal bars in column, कोलुममा चाहिँ लङ्गिच्युडनल बार्सको मिनिमम डायमिटर चाहिँ कति हुनुपर्छ भनेको छ। 16 हो त होइन, यसको राइट एन्सर हो अप्सन बी 12 mm। कोलुममा लङ्गिच्युडनल बार्स 12 mm भन्दा कमको राख्नु हुँदैन। क्वेसन नम्बर 3 मा छ, main reinforcement in RCC beam is used for भनेको छ। अप्सन एमा छ बेन्डिङ मोमेन्ट, अप्सन बीमा छ सियर फोर्स, अप्सन सीमा छ मोमेन्ट अफ रेजिस्टेन्स र अप्सन डीमा छ none of the above. RCC बिममा चाहिँ मेन रेन्फोर्समेन्ट के का लागि युज गरिन्छ त? अप्सन ए बेन्डिङ मोमेन्ट हो। बेन्डिङ मोमेन्टको लागि चाहिँ रेन्फोर्समेन्ट प्रयोग गरिन्छ आरसिसी बिममा। अरू अप्सन किन भएन त? सियर फोर्स, सियर फोर्स चाहिँ स्टिरपले रेजिस्ट गर्छ अनि मोमेन्ट अफ रेजिस्टेन्स यो त रेन्फोर्समेन्ट डिजाइनको रिजल्ट हो, मेन बार्सको पर्पोज होइन है। अनि नन अफ the above भनेको छ। अब एउटा अप्सन ए करेक्ट भइसकेपछि नन अफ the above हुने कुरा भएन। अब त्यसै गरी क्वेसन नम्बर 4 मा छ, if the water cement ratio of concrete is 0.6 then water required for 50 kg cement mixing concrete is भनेको छ। अप्सन एमा छ 8 kg, option बीमा छ 10 kg, option सीमा छ 12 kg र अप्सन डीमा छ 30 kg। के भनेको छ त? वाटर सिमेन्ट रेसियो भनेको के हो त? W by C. Water cement ratio W by C भनेको कति दिएको छ हामीलाई? 0.6। Water required for 50 kg, 50 kg cement, माथिको वाटर हो तलको सिमेन्ट हो, वाटर सिमेन्ट रेसियो हामीले के गर्नु पर्यो? डब्लु जस्ताको तस्तै राखेर सिमेन्टको ठाउँमा हामीले 50 राख्नु पर्यो। 50 राखिसकेपछि 0.6 छँदैछ। अब यो गर्दाखेरि डब्लु बराबर कति हुने भयो? यो 50 उता गएर मल्टिप्लाई हुने भयो, 5 6 30, 30 केजी चाहिँ हाम्रो सिमेन्ट चाहिँ 50 केजी नै दिएको हुनाले यो यसको युनिट पनि केजीमै भयो। अब यसको राइट एन्सर कुन हुने भयो त? 30 केजी। कति आयो हाम्रो? 30 केजी। एक ब्याग सिमेन्ट प्रयोग गरेर 0.6 को वाटर सिमेन्ट रेसियो आउँछ भने त्यतिखेर पानी कति युज हुँदो रहेछ त? 30 केजी युज हुँदो रहेछ। क्वेसन नम्बर 5 मा छ, which of the following NBC refers to the guideline of earthquake resistant building construction of low strength masonry भनेको छ। अप्सन एमा छ NBC 202:1994, option बीमा छ NBC 202:1994, option सीमा छ NBC 204:1994 र अप्सन डीमा छ NBC 205:1994। अब एनबिसीले नेसनल बिल्डिङ कोडको गाइडलाइनले earthquake resistant building construction of low strength masonry यो चाहिँ कुन गाइडलाइनमा छ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ त? Option B NBC 203:1994। Earthquake resistant बिल्डिङको लो स्ट्रेन्थ मेसनरी कन्स्ट्रक्सनमा यो कोडले त्यसको बारेमा डिटेल गाइडलाइन दिएको छ। क्वेसन नम्बर 6 मा छ, a brick is a block of dot dot material भनेको छ। अप्सन एमा छ डस्टी, अप्सन बीमा छ अर्गानिक, अप्सन सीमा छ सेरामिक र अप्सन डीमा छ लोमी। अब brick is a block of कुन मेटेरियल हो त? डस्टी। डस्टी हो त? होइन, यो मेटेरियलको क्लासिफिकेसन नै होइन, त्यसैले यो हुने कुरो भएन। अर्गानिक, ब्रिक चाहिँ इनअर्गानिक मेटेरियल हो, लाइक क्ले, सिल, अलुमिना आदिबाट बनेको हुन्छ, अर्गानिक मेटेरियलबाट होइन है। सेरामिक हो। ब्रिक्स चाहिँ क्ले, सिलिका, अलुमिना आदिबाट बन्छ अनि हाई टेम्परेचरमा बर्न गरेर तयार गरिन्छ, जुन चाहिँ सेरामिक मेटेरियल बनाउने प्रोसेस हो। त्यसैले ब्रिक पनि कुन मेटेरियल अन्तर्गत पर्यो त? सेरामिक। लोमी, लोमी होइन है। लोमी सोइल भनेको स्यान्ड, सिल्ट र क्लेको मिक्सचर हो, तर हार्डेन ब्लकलाई चाहिँ लोमी भनिँदैन। Brick is a block of भनेको छ, सेरामिक यसको राइट एन्सर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 7 मा छ, in building construction technology piles are a types of भनेको छ। अप्सन एमा छ भर्टिकल बिम, अप्सन बीमा छ स्काफोल्डिङ, अप्सन सीमा छ डिजिज र अप्सन डीमा छ deep foundation. Piles are type of भनेको छ भर्टिकल बिम हो त? होइन। पाइल्स चाहिँ सोइलमा हुने स्ट्रक्चरल कोलुम हो है, बिम होइन। Scaffolding, scaffolding temporary support for worker, वर्करको लागि टेम्पोररी सपोर्ट दिने स्ट्रक्चर हो, यो पाइल्सको टाइप पनि होइन। अनि डिजिज, अब यो डिजिज त रिलेटेड छैन यसमा, डिप फाउन्डेसन हो। पाइल्स के को टाइप हो त? डिप फाउन्डेसनको टाइप हो। अब क्वेसन नम्बर 8 मा छ, which of the following system works in a toilet with septic tank. Option एमा छ एरोबिक डाइजेसन, अप्सन बीमा छ एनारोबिक डाइजेसन, अप्सन सीमा छ डार्क फर्मेन्टेसन र अप्सन डीमा छ फोटो फर्मेन्टेसन। क्वेसनमा के भनेको छ त? Which of the following system works in a toilet with septic tank. Septic tank भएको टोयलेटमा चाहिँ कुन सिस्टमले काम गर्छ त? एरोबिक डाइजेसन हो त? होइन। एरोबिक डाइजेसन भनेको यसमा अक्सिजन चाहिन्छ, सेप्टिक ट्याङ्क त सिल्ड हुन्छ, पुरै बन्द हुन्छ, त्यसमा अक्सिजन हुने कुरा भएन। एनारोबिक डाइजेसन हो। सेप्टिक ट्याङ्कमा चाहिँ बिना अक्सिजन ब्याक्टेरियाले वेस्ट डिकम्पोज गर्छ है। यो सेप्टिक ट्याङ्कमा कसरी डाइजेसन हुन्छ त? एनाएरोबिक डाइजेसन हुन्छ सेप्टिक ट्याङ्कमा। अब यो सीमा डार्क फर्मेन्टेसन भनेको छ, यो चाहिँ इन्डस्ट्रीमा हाइड्रोजन प्रोडक्सन प्रोसेसमा हुन्छ, सेप्टिक ट्याङ्कमा हुँदैन। अनि फोटो फर्मेन्टेसन भनेको छ, यसलाई लाइट चाहिन्छ, सेप्टिक ट्याङ्क त अन्डरग्राउन्ड हुन्छ जहाँ लाइट हुँदैन, त्यसैले यो पनि हुने कुरो भएन। क्वेसन नम्बर 9 मा छ, a sanitary sewer is expected to run भनेको छ। अप्सन एमा छ फुल, अप्सन बीमा छ हाफ फुल, अप्सन सीमा छ 2/3 फुल र अप्सन डीमा छ 90% full. A sanitary sewer is expected to run, sanitary sewer चाहिँ कति बग्ने एक्सपेक्ट गरिएको हुन्छ त? फुल हो त? होइन, फुल पनि हुँदैन, हाफ पनि हुँदैन, अनि 2/3 फुल हो। सेनिटरी सिवर चाहिँ 3 भागको 2 भाग बगोस् भनेर एक्सपेक्ट गरिएको हुन्छ, त्यसरी नै डिजाइन गरिएको हुन्छ है। अनि 90% फुल यो पनि हुँदैन। अब क्वेसन नम्बर 10 मा छ, what is static head भनेको छ। अप्सन एमा छ ओभरअल हेड, अप्सन बीमा छ डिजाइन हेड, अप्सन सीमा छ pumped head when pump is operated र अप्सन डीमा छ head when water is not flowing. Static head भनेको के हो भनेको छ? ओभरअल हेड हो त? होइन, यो भनेको टोटल इनर्जी डिफरेन्स हो, स्ट्याटिक हेड होइन। अनि डिजाइन हेड भनेको छ, डिजाइन हेड पनि होइन, यो पम्प डिजाइनमा युज हुन्छ, स्ट्याटिक हेडमा होइन। अनि pumped head when pump is operated भनेको छ, यो डाइनामिक हेड हो, स्ट्याटिक हेड होइन। Head when water is not flowing हो। स्ट्याटिक हेड भनेको vertical distance between water source and discharge point हो, अनि फ्लो चाहिँ जिरो हुन्छ, त्यतिखेर चाहिँ स्ट्याटिक हेड हुन्छ है। क्वेसन नम्बर 11 मा छ, pick the correct option from the following भनेको छ। अप्सन एमा छ septic tank is highly aerobic tank, option बीमा छ in a septic tank sedimentation and digestion takes place in the same chamber, option सीमा छ in a septic tank sedimentation and digestion takes place in different chamber र अप्सन डीमा छ नन अफ this. अब तलको अप्सन मध्ये एउटा करेक्ट अप्सन चुज गर्नुहोस् भनेको छ। Septic tank is highly aerobic tank हो त? होइन, सेप्टिक ट्याङ्क एरोबिक होइन, एनाएरोबिक हो, त्यसैले यो हुँदैन। In a septic tank sedimentation and digestion takes place in the same chamber हो। सेप्टिक ट्याङ्कमा चाहिँ सेडिमेन्टेसन र डाइजेसन चाहिँ एउटै चेम्बरमा हुन्छ। अनि सेप्टिक ट्याङ्कमा के हुन्छ? डाइजेसन, सेडिमेन्टेसन, सोलिड सेटल पनि एउटै चेम्बरमा हुन्छ र डाइजेसन डिकम्पोज पनि एउटै चेम्बरमा हुन्छ। Sedimentation and digestion takes place in different chamber भनेको छ, यो हुँदैन। यो इम्प्रुभ ट्रिटमेन्ट प्लान्टमा हुन्छ, सेप्टिक ट्याङ्कमा हुँदैन। नन अफ this, यो पनि बी करेक्ट भइसकेपछि यो पनि हुने कुरो भएन। अब क्वेसन नम्बर 12 मा छ, what does Manning's n represents in design of irrigation canal भनेको छ। अप्सन एमा छ overall roughness of canal, अप्सन बीमा छ roughness of canal bed, option सीमा छ ब्याङ्क रफनेस र अप्सन डीमा छ roughness of centre line of canal. Manning's एनले चाहिँ इरिगेसन क्यानल डिजाइनमा के रिप्रेजेन्ट गर्छ त? Overall roughness of the canal हो। म्यानिङ्स एनले चाहिँ क्यानल डिजाइनमा चाहिँ के बुझाउँछ त? Overall roughness of the canal. Manning's N भनेको कोफिसिएन्ट अफ रफनेस हो, जसले चाहिँ फ्लोलाई रेजिस्टेन्स गर्छ अनि सर्फेस टेक्स्चरको कारणले जुन चाहिँ च्यानल बेडको प्लस ब्याङ्कको दुवैमा रेजिस्टेन्स दिन्छ, त्यसैले ओभरअल रफनेस भनिन्छ। अरू किन भएन त? Roughness of the canal bed, अब बेडको मात्रै रफनेस होइन, साइड स्लोपमा पनि रेजिस्टेन्स दिन्छ, त्यसैले यो भएन। ब्याङ्क रफनेस हो, ब्याङ्कमा मात्रै पनि होइन, साइड सर्फेसमा पनि रफनेस रेजिस्टेन्स दिन्छ। Roughness of centre line of canal, अब सेन्टर लाइनमा मात्रै हुने कुरो त भएन, यो त हुने कुरै भएन है। क्वेसन नम्बर 13मा छ the ratio of the quantity of water stored in the root zone of the crops to the quantity of water actually delivered in the field is known as भनेको छ। अप्सन एमा छ वाटर कन्भेयन्स इफिसियन्सी, अप्सन बीमा छ वाटर एप्लिकेसन इफिसियन्सी, अप्सन सीमा छ वाटर युज इफिसियन्सी र अप्सन डीमा छ all of the above. The ratio of quantity of water stored in the root zone of the crops to the quantity of water actually delivered in the field is known as भनेको छ वाटर एप्लिकेसन इफिसियन्सी हो त होइन। यो त के को रेसियो हो त? Water delivered into the field to the water supplied into the channel. च्यानलमा कति पानी पुग्यो र कति पानी पठाइएको थियो त्यसको रेसियो हो वाटर एप्लिकेसन इफिसियन्सी हो। Ratio of water store in the root zone of the plant, root zone to water deliver in the फिल्डलाई चाहिँ वाटर एप्लिकेसन इफिसियन्सी भनिन्छ। वाटर युज इफिसियन्सी भनेको यो चाहिँ ratio of crop yield to the water used हो है। अल अफ the above, अब एउटा अरू दुईवटा अप्सन गलत छ, एउटा मात्रै राइट छ भनेपछि अल अफ the above भन्ने कुरो भएन। क्वेसन नम्बर 14मा छ which of the following is the quality of a good irrigation method भनेको छ। अप्सन एमा छ लिज्ड फर्टिलाइजर्स, अप्सन बीमा छ इन्क्रिज्ड यिल्ड, अप्सन सीमा छ ड्रेनेज ट्रबल्स र अप्सन डीमा छ soil erosion. Which of the following is the quality of a good irrigation method? Good irrigation मेथडको quality कुन हो त भनेको छ। लिज्ड फर्टिलाइजर्स हो त होइन, यो उपयुक्त होइन, यसमा न्युट्रिएन्ट्स वेस्ट हुन्छ है। इन्क्रिज्ड यिल्ड हो, इन्क्रिज्ड यिल्ड चाहिँ गुड इरिगेसनको लक्ष्य हो, जसले क्रप यिल्ड म्याक्सिमम गर्छ विथ प्रोपर मोइस्चरसँगै क्रप यिल्डलाई चाहिँ म्याक्सिमम बनाउँछ। अनि ड्रेनेज ट्रबल्स, यो त ब्याड इरिगेसन प्लानिङ हो, गुड इरिगेसन मेथड हुने कुरो भएन। सोइल इरोजन यो पनि उपयुक्त होइन। क्वेसन नम्बर 15मा छ mean velocity of canal should never be भनेको छ। अप्सन एमा छ less than the critical velocity, option बीमा छ more than the critical velocity, option सीमा छ इक्वल टु क्रिटिकल भेलोसिटी र अप्सन डीमा छ none of the above. Mean velocity चाहिँ क्यानलमा क्रिटिकल भेलोसिटीभन्दा के हुनुपर्छ त? लेस हुनुपर्छ कि मोर हुनुपर्छ? के हुन्छ त यसको right answer? Less than the critical velocity. Mean velocity चाहिँ क्रिटिकल भेलोसिटीभन्दा चाहिँ कम हुनु हुँदैन। अनि क्रिटिकल भेलोसिटीलाई नन सिल्टिङ भेलोसिटी पनि भनिन्छ। सेडिमेन्ट सिल्टिङ हुनुबाट बचाउँछ अनि क्रिटिकल भेलोसिटीभन्दा कम चाहिँ हुनु भएन। More than the critical velocity, अब मिन भेलोसिटी क्रिटिकल भेलोसिटीभन्दा कम हुनु हुँदैन तर बढी हुन सकियो। अनि इक्वल टु क्रिटिकल भेलोसिटी, जब भेलोसिटी चाहिँ क्रिटिकल भेलोसिटीसँग इक्वल हुन जान्छ तब त्यसलाई सेल्फ क्लिन्जिङ भेलोसिटी भनिन्छ है, मिन भेलोसिटी भनिँदैन। नन अफ the above, अब अप्सन ए राइट भइसकेपछि अप्सन डी पनि करेक्ट हुने भएन। क्वेसन नम्बर 16मा छ what does H15 refers to in highway of Nepal? Option एमा छ कर्णाली राजमार्ग, अप्सन बीमा छ महाकाली राजमार्ग, अप्सन सीमा छ महेन्द्र राजमार्ग र अप्सन डीमा छ सेती राजमार्ग। H15ले कुन राजमार्गलाई, कुन हाइवेलाई रिफर गर्छ त? यो अप्सनहरू चाहिँ पुरानो छ, यो क्वेसन पुरानो हो। पहिला 21वटा हाइवे थिए, अहिले 80वटा हाइवे छ। अब पहिलाको हिसाबमा चाहिँ H15मा के थियो त? सेती राजमार्ग थियो। क्वेसन नम्बर 17मा छ the initial application of a low viscosity bituminous material over an existing porous absorbent pavement surface is called भनेको छ। अप्सन एमा छ ट्याक कोट, अप्सन बीमा छ सिल कोट, अप्सन सीमा छ प्राइम कोट र अप्सन डीमा छ all of the above. The initial application of a low viscosity bituminous material over an existing porous absorbent pavement surface is called भनेको छ। ट्याक कोट हो त होइन। यो टु बिटुमिनस लेयरको बिचमा अप्लाइड गरिन्छ जसले चाहिँ बोन्डिङको काम गर्छ है। अनि सिल कोट यो पनि होइन, यो कोट चाहिँ टप सर्फेसमा एप्लाइड गरिन्छ। यसको काम पोरसहरू सिल गर्न र ड्युरेबिलिटी इम्प्रुभ गर्न गरिन्छ, लगाइन्छ। प्राइम कोट हो, यो चाहिँ ग्रानुलर अथवा पोरस सर्फेसमा बिटुमिनस सर्फेसिङ गर्नुभन्दा पहिले नै एप्लाई गरिन्छ। यसको काम के हो त? लुज पार्टिकल्सलाई बाइन्ड गर्ने र बेसलाई वाटरप्रुफ बनाउने हो। अल अफ the above त हुने कुरा भएन, दुईटा अप्सन रङ छ भनेपछि हाम्रो अप्सन सी प्राइम कोट, यो चाहिँ इनिसियल एप्लिकेसन सबभन्दा पहिला लगाइने भिस्कोसिटी बिटुमिनस मेटेरियल हो है। क्वेसन नम्बर 18 मा छ, the minimum value of camber provided for thin bituminous surface road is भनेको छ। अप्सन एमा छ 2.2%, अप्सन बीमा छ 2.5%, अप्सन सीमा छ 3% र अप्सन डीमा छ 3.5%। Minimum value of camber provided for thin bituminous surface road, minimum value कति हुन्छ त? 2.5%। 2.5% केले दिएको हो त? आइआरसी, इन्डियन रोड कङ्ग्रेस भन्छ। बिटुमिनस रोडको लागि मिनिमम क्याम्बर चाहिँ 2.5% हुनैपर्छ, 2.5% भन्दा कम हुनु भएन। क्वेसन नम्बर 19 मा छ, the level difference H between two foundation block in case of suspended bridge should भनेको छ। अप्सन एमा छ B equal to 1/25, option बीमा छ B greater than 1/25, option सीमा छ not more than 1/25 र अप्सन डीमा छ none of the above. Level difference H between two foundation block in case of suspended bridge should भनेको छ B equal to 1/25। यति नै एक्ज्याक्ट 1/25 हुनैपर्छ भन्ने छैन, अलिकति फ्लक्चुएट हुन्छ। B greater than 1/25, योभन्दा माथि चाहिँ हुनु हुँदैन भन्छ, यो पर्मिट गरिँदैन है। Not be more than 1/25 हो। यो चाहिँ as per design limit suspended ब्रिजको foundation ब्लकको difference H चाहिँ 1/25 भन्दा बढी हुनु हुँदैन, त्योभन्दा कमै राख्नुपर्छ। अब नन अफ the above हुने कुरा भएन। क्वेसन नम्बर 20 मा छ, the abstract of quantity for a 2 cm damp proof course 20.2 meter in length and 0.4 meter in breadth that includes a door sill 1.2 meter in length is भनेको छ। अप्सन एमा छ 7.6 स्क्वायर मिटर, अप्सन बीमा छ 15.2 स्क्वायर मिटर, अप्सन सीमा छ 8.08 स्क्वायर मिटर र अप्सन डीमा छ 16.16 square meter. Abstract quantity for damp proof course 2 cm damp proof course, damp proof कोर्सको लागि कति हुन्छ त अब्स्ट्र्याक्ट क्वान्टिटी निकालेर हेरौँ है त। अब यो डिपिसी 2 cm भनेको छ, यसमा चाहिँ एरिया क्यालकुलेसनको लागि यो लिँदैन, यो आवश्यक छैन। यहाँ लेन्थ चाहिँ कति छ हाम्रो 20.2 मिटर छ, अनि अर्को छ ब्रेथ 0.4 मिटर ब्रेथ छ भने अर्को के छ डोर सिल, सिल कति छ 1.2 मिटर। अब यो सिललाई चाहिँ के गर्नुपर्छ, घटाउनुपर्छ है। यति भइसकेपछि अब टोटल एरिया कति हुने भयो त? टोटल एरिया चाहिँ हाम्रो 20.2 इन्टु 0.4, यो गर्दाखेरि कति हुन्छ त 8.08 मिटर स्क्वायर हुन्छ है। अब डिडक्सन घटाउनु पर्यो हामीले सिलको भाग, डिडक्सन is equal to सिलको length कति छ 1.2 मिटर छ, 1.2 इन्टु कतिमा त होल ब्रेथमा 0.4 मिटर ब्रेथ, यो क्यालकुलेट गर्दाखेरि कति भन्छ त 0.48 मिटर स्क्वायर। अब यति आइसकेपछि फाइनलमा यो 8.08 मिटर स्क्वायरबाट 0.48 मिटर स्क्वायर हामीले घटाउनु पर्यो। अब यो घटाउँदाखेरि 8.08 माइनस 0.48 गर्दाखेरि कति हुन्छ त ठ्याक्कै हाम्रो 7.6 मिटर स्क्वायर आउँछ है। यो चाहिँ हाम्रो के हुन्छ त नेट एरिया अथवा क्वान्टिटी हो है। यति आउँछ 7.6 मिटर स्क्वायर आयो। अब अप्सनमा छ त अप्सन एमा छ 7.6 स्क्वायर मिटर, यसको राइट एन्सर अप्सन ए भयो है। अब क्वेसन नम्बर 21 मा छ, a cement concrete road is 1000 meter long, 8 meter wide and 15 cm thick over the sub base of 10 cm thick gravel. The box cutting in road crust is भनेको छ। अप्सन एमा छ 500 मिटर क्युब, अप्सन बीमा छ 1000 मिटर क्युब, अप्सन सीमा छ 1500 मिटर क्युब र अप्सन डीमा छ 2000 मिटर क्युब। अब फेरि यसमा पनि फेरि हामीले हिसाब गर्नु पर्यो। अब कति आउँछ हेरौँ है। पहिला लेन्थ कति छ 1000 मिटर, 1000 मिटर लेन्थ छ, अनि विड्थ अथवा ब्रेथ बी कति छ 8 मिटर। त्यसपछि अब thickness 15 cm thick over the sub base, भनेको छ subbase of 10 cm, 15 cm plus 10 cm दुइटै हाइट अथवा थिकनेस कति छ 15 प्लस 10 cm, यो सिएममा छ है। यो गर्दाखेरि 25 cm भयो। अब यसलाई चाहिँ मिटरमा लग्दाखेरि चाहिँ 0.25 मिटर भयो है। यति भइसकेपछि के गर्नु पर्यो अब? The box cutting in road cross, अब टोटल कटिङ कति हुन्छ त, क्वान्टिटी निकाल्नु पर्यो। यसमा पनि के गर्नु पर्यो, L into V into H गर्नु पर्यो। भनेपछि भोल्युम निकाल्नु पर्यो हामीले, टोटल कटिङको भोल्युम, भोल्युम भी बराबर L into V into H गर्नु पर्यो। एल कति छ 1000 इन्टु बी कति छ विथ 8 इन्टु एच हाइट अथवा थिकनेस 0.25। यो गर्दाखेरि कति आउँछ त, यो गर्दाखेरि ठ्याक्कै हाम्रो 2000 भोल्युम केमा हुन्छ त metre cube, 2000 metre cube आउँछ। यो छ त अप्सनमा, अप्सन डीमा रहेछ है, 2000 metre cube, option D. अब क्वेसन नम्बर 22 मा छ, which of the following factors would impact the interpretation of specification for a project involving the installation of HVAC in hospital भनेको छ। अप्सन एमा छ the size of hospital required, option बीमा छ type of HVAC system being installed, option सीमा छ desired level of performance of HVAC र अप्सन डीमा छ एभाइलेबिलिटी अफ HVAC technicians. क्वेसनमा के भनेको छ, कुन कुराले चाहिँ HVAC भनेको के रहेछ त, heating ventilation and air conditioning, यो प्रोजेक्टलाई स्पेसिफिकेसन कसरी बुझ्ने भन्नेमा असर गर्छ त, केले साइज अफ the hospital रिक्वायर्डले हो त होइन। यसको राइट एन्सर हुन्छ option B, type of HVAC system being installed. कस्तो प्रकारको HVAC प्रणालीको स्थापना गरिएको छ त्यसमा चाहिँ HVAC heating ventilation and air कन्डिसनिङलाई चाहिँ स्पेसिफिकेसन कसरी बुझ्ने भन्नेमा असर गर्छ। अब क्वेसन नम्बर 23 मा छ the density of cement generally taken as भनेको छ। अप्सन एमा छ 1500 kg per meter cube, option बीमा छ 1750 kg per meter cube, option सीमा छ 1250 kg per meter cube र अप्सन डीमा छ 2000 kg per meter cube. Density of cement कति हो त, 1440 kg पर मिटर क्युब हो है। अनि हाम्रो अप्सनमा 1440 त छैन, 1500, 1700, 1200, 1200 कम भइहाल्यो है। यसको राइट एन्सर मिल्दोजुल्दो 1500 kg per meter cube nearly equals to, यो चाहिँ यसको राइट एन्सर हुन्छ। क्वेसन नम्बर 24 मा छ what is the primary responsibility of the sub engineer in a construction project भनेको छ। अप्सन एमा छ managing the project budget, option बीमा छ प्रोक्युरिङ कन्स्ट्रक्सन मेटेरियल्स, अप्सन सीमा छ overseeing the construction work at site र अप्सन डीमा छ providing design and technical specification. Primary responsibility sub इन्जिनियरको primary responsibility के हो त? म्यानेजिङ प्रोजेक्ट बजेट हो त होइन। प्रोजेक्ट बजेट म्यानेज गर्ने प्रोजेक्ट म्यानेजर अथवा एकाउन्ट अफिसरको काम हो, सब इन्जिनियरको होइन। Procuring construction materials, construction material खरिद गर्ने काम सब इन्जिनियरको हो त होइन। Overseeing the construction work at site हो। सब इन्जिनियरको काम के हो त? सब इन्जिनियरको मेन रोल भनेको कन्स्ट्रक्सन वर्क सुपरभाइज गर्ने अनि डिजाइन अनुसार काम भइरहेको छ कि छैन भनेर साइटको निगरानी गर्ने। यदि डिजाइन अनुसार काम भएको छैन भने त्यो डिजाइन अनुसार काम गराउने, त्यो चाहिँ सब इन्जिनियरको रेस्पोन्सिबिलिटी हो। ओभरसिङ हाम्रो त्यो साइटको रेखदेख गर्ने, सुपरभाइज गर्ने। अनि डीमा के छ? Providing design and technical specification. Sub इन्जिनियरले design र टेक्निकल स्पेसिफिकेसन दिने हो त होइन, यो त इन्जिनियरको काम हो, स्ट्रक्चरल इन्जिनियरको है। अब क्वेसन नम्बर 25 मा छ which scenario would pose greatest challenge to a project manager in preparing a work completion report for a large scale construction project. Option एमा छ limited project data due to inadequate record keeping, option बीमा छ project completed within time, option सीमा छ lack of stakeholder feedback in a project र अप्सन डीमा छ inconsistencies in project scope and objectives. क्वेसनमा के भनेको छ? वर्क कम्प्लिसन रिपोर्ट हाम्रो लार्ज कन्स्ट्रक्सन प्रोजेक्टमा प्रोजेक्ट म्यानेजरलाई चाहिँ ग्रेटेस्ट च्यालेन्ज चाहिँ वर्क कम्प्लिसन रिपोर्ट बनाउँदा तयार पार्दाखेरि कुन हुन सक्छ त? Limited project data due to inadequate record keeping हो। हाम्रो प्रोजेक्ट म्यानेजरलाई चाहिँ सबभन्दा ग्रेटेस्ट च्यालेन्ज भनेको प्रोजेक्ट सम्बन्धी पूर्ण रूपमा डेटा उपलब्ध छैन भने सबैभन्दा ठुलो चुनौती आउँछ। अब अरू अप्सन पनि हेरौँ, अरू अप्सन किन भएन त? प्रोजेक्ट कम्प्लिटेड विथिन टाइम, अब टाइममै प्रोजेक्ट कम्प्लिट भयो भने त झनै राम्रो भयो हामीलाई, यो त उत्कृष्ट भयो, सुनमा सुगन्ध। यहाँ क्वेसनमा ग्रेटेस्ट च्यालेन्ज भनेर सोधेको छ होइन, यो त राम्रो भयो। अनि lack of stakeholder feedback in project, प्रोजेक्टमा चाहिँ प्रतिवेदन तयार गर्दाखेरि, रिपोर्ट तयार गर्दाखेरि चाहिँ स्टेक होल्डरको प्रतिक्रिया नहुनु मुख्य चुनौती होइन। हाम्रो स्टेक होल्डरको फिडब्याक नभए पनि हामीले रिपोर्ट लेख्न सम्भव हुन्छ है। यो पनि खासै ठुलो च्यालेन्ज होइन। हामीलाई सोधेको छ ग्रेटेस्ट च्यालेन्ज। अर्को छ inconsistencies in project scope and objectives। अब प्रोजेक्टको सुरुमै स्कोप र अब्जेक्टिभ क्लियर भएन भने चुनौती हुन्छ, तर प्रोजेक्ट रिपोर्ट तयार पार्दाखेरि खासै समस्या आउँदैन। त्यसैले ग्रेटेस्ट च्यालेन्ज चाहिँ कुन हो त? Option A limited project data due to inadequate record keeping, यो चाहिँ राइट एन्सर हुन जान्छ। क्वेसन नम्बर 26मा छ the earnest money deposit in the form of bank guarantee is known as भनेको छ। अप्सन एमा छ बिड बोन्ड, अप्सन बीमा छ पर्फर्मेन्स बोन्ड, अप्सन सीमा छ मोबिलाइजेसन र अप्सन डीमा छ security deposit. The earnest money deposited in the form of bank guarantee is known as भनेको छ बिड बोन्ड हो। बिड बोन्ड भनेको चाहिँ टेन्डर सबमिट गर्दाखेरि ब्याङ्क ग्यारेन्टीको रूपमा डिपोजिट गरिने र अर्नेस्ट मनीको रूपमा काम गर्ने एमाउन्टलाई बिड बोन्ड भनिन्छ। अब पर्फर्मेन्स बोन्ड भनेको छ यो त के हो त? टेन्डर परिसकेपछि कन्ट्र्याक्टरले काम गर्ने ग्यारेन्टीका रूपमा ग्राहकलाई बुझाउने जमानत हो। अनि मोबिलाइजेसन यो भनेको साइट सेटअपको लागि दिइने एडभान्स हो, सेक्युरिटी होइन। अनि सेक्युरिटी डिपोजिट कन्ट्र्याक्ट स्वीकृत भइसकेपछि कन्ट्र्याक्टरले गुणस्तर र समयमै काम पुरा गर्ने बाचा गरी क्लाइन्टलाई बुझाउने रकम हो है। यसमा earnest money deposited in the form of bank guarantee भनेको यसको राइट एन्सर बिड बोन्ड हुन्छ। क्वेसन नम्बर 27मा छ type of organization use in construction industry is भनेको छ। अप्सन एमा छ लाइन अर्गनाइजेसन, अप्सन बीमा छ लाइन स्टाफ अर्गनाइजेसन, अप्सन सीमा छ फङ्सनल अर्गनाइजेसन र अप्सन डीमा छ effective organization. Type of organization use in construction industry, construction इन्डस्ट्रीमा युज हुने अर्गनाइजेसन कुन हो त? Line organisation. अनि अरू किन भएन त? लाइन स्टाफ अर्गनाइजेसन भनेको छ यो सिम्पल र कम्प्लिकेटेड दुवै वर्कमा युज हुन्छ, अलि एडभान्स हो लाइन अर्गनाइजेसन भन्दा। अनि फङ्सनल अर्गनाइजेसन, फङ्सनल अर्गनाइजेसन चाहिँ यो दुईटै अर्गनाइजेसनमा इम्प्रुभड हो। अनि यो चाहिँ स्पेसलिस्ट सर्भिस दिनु पर्यो भने यो अर्गनाइजेसन युज हुन्छ। इफेक्टिभ अर्गनाइजेसन यो अर्गनाइजेसनको टाइप होइन। क्वेसन नम्बर 28मा छ the difference between total float and free float is termed as भनेको छ। अप्सन एमा छ स्टार्ट फ्लोट, अप्सन बीमा छ फिनिस फ्लोट, अप्सन सीमा छ इन्डिपेन्डेन्ट फ्लोट र अप्सन डीमा छ interfering float. Difference between total float and free float, total float र फ्री फ्लोटको डिफ्रेन्सलाई के भनिन्छ त? स्टार्ट फ्लोट हो त? होइन। यो भनेको के को डिफ्रेन्स हो त? अर्लिएस्ट एन्ड लेटेस्ट स्टार्ट टाइमको डिफ्रेन्स हो। फिनिस फ्लोट, फिनिस फ्लोट भनेको अर्लिएस्ट एन्ड लेटेस्ट फिनिस टाइमको डिफ्रेन्स हो। इन्डिपेन्डेन्ट फ्लोट, इन्डिपेन्डेन्ट फ्लोट भनेको time available without affecting preceding or succeeding activity भन्छ। त्यो टाइम जुन चाहिँ प्रिसिडिङ र सक्सिडिङ एक्टिभिटीलाई एफेक्ट नगरेरै बच्ने टाइमलाई इन्डिपेन्डेन्ट फ्लोट भन्छ। अनि इन्टरफेरिङ फ्लोट हो, यसको राइट एन्सर कुन हो त? Option D interfering float. Total float र फ्री फ्लोटको डिफ्रेन्स चाहिँ के हो त? इन्टरफेरिङ फ्लोट हो। अब क्वेसन नम्बर 29मा छ निजामती कर्मचारीले कति दिनसम्म आफूले पकाएको बिदा पाएको घर बिदा सञ्चित गरी राख्न पाउँछन्? अप्सन एमा छ 30 दिन, अप्सन बीमा छ 120 दिन, अप्सन सीमा छ 365 दिन र अप्सन डीमा छ 180 दिन। निजामती कर्मचारीले चाहिँ घर बिदा कति दिन त? 180 दिन सञ्चित गर्न पाउँछन्। क्वेसन नम्बर 30मा छ निजामती सेवा ऐन 2049ले गरेको परिभाषा अनुसार परिवार भन्नाले निम्नमध्ये कुन विकल्प परिवारभित्र पर्दैन? अप्सन एमा छ अविवाहिता धर्मपुत्री, अप्सन बीमा छ विवाहिता छोरी, अप्सन सीमा छ सौतेनी आमा र अप्सन डीमा छ धर्मपुत्र। परिवार भन्नाले निम्नमध्ये कुन विकल्प परिवारभित्र पर्दैन? अविवाहिता धर्मपुत्री, यो धर्मपुत्री परिवारभित्र पर्छ। विवाहिता छोरी हो, विवाहिता छोरीले चाहिँ आफ्नो अर्को घर गरिसकेको हुनाले विवाहिता छोरी चाहिँ परिवारभित्र परेन। सौतेनी आमा पनि पर्यो, धर्मपुत्र पनि पर्यो। क्वेसन नम्बर 31मा छ the last reading taken from the levelling instrument is called भनेको छ। अप्सन एमा छ इनसाइड, अप्सन बीमा छ ब्याक साइड, अप्सन सीमा छ फर साइड र अप्सन डीमा छ free side. Last reading taken from the levelling instrument is called भनेको छ। इनसाइड हो त? होइन, यो सर्भिङ टर्म होइन। ब्याक साइड यो भनेको फर्स्ट रिडिङ हो, टेकन अन नन आरएल बेन्चमार्कमा लिइने फर्स्ट रिडिङ हो। फर साइड हो अननोन पोइन्टमा लिइने लास्ट रिडिङ।
इन्स्ट्रुमेन्ट सिफ्ट गर्नुभन्दा अगाडि अननोन पोइन्टमा जुन लास्ट रिडिङ लिन्छ त्यसलाई नै फर साइट भनिन्छ। फ्री साइट भनेको यो टर्म पनि सर्वेमा छैन। क्वेसन नम्बर 32 मा छ, in the direct method of contouring the process of locating points lying on a contour known as भनेको छ। अप्सन एमा छ होरिजेन्टल कन्टोर, अप्सन बीमा छ भर्टिकल कन्टोर, अप्सन सीमा छ रेन्जिङ, अप्सन डीमा छ none of the above. The direct method of contouring the process of locating points lying on a contour known as भनेको छ। कन्ट्रोल हुनुपर्ने हो, होरिजेन्टल कन्ट्रोल। यसले होरिजेन्टल प्लेनमा पोजिसन फिक्सिङ गर्ने काम हो, यो होइन भर्टिकल कन्ट्रोल हो। यसले के गर्छ त पोइन्ट्सहरू लोकेटिङ गरेर कन्ट्रोलमा भर्टिकल पोजिसन, कन्ट्रोलको भर्टिकल पोजिसन पत्ता लगाउने काम गर्छ। रेन्जिङ भनेको process of locating points in a straight line between two non station भन्छ। नन स्टेसनको बिचमा इन्टरमिडिएट स्टेसनहरू इस्टाब्लिस गर्ने काम हो। यो चाहिँ टेन सर्भिङमा युज हुन्छ, कन्ट्रोलमा होइन है। नन अफ the above हुने कुरो भएन। क्वेसन नम्बर 33 मा छ, the RL of a point A which is on the floor is 100 meter and backside reading on A is 2.455 meter. If foresight reading on the point B which is on the ceiling is 2.745, the RL of point B will be भनेको छ। अप्सन ए मा छ 94.80 meter, option B मा छ 99.71 meter, option C मा छ 100.29 meter र अप्सन डी मा छ 105.20 meter। अब यसको पनि हिसाब गरौँ। के भनेको छ the RL of point A, A को आरएल कति छ 100 मिटर, 100 मिटर छ भनेपछि back side reading on A, point एमा ब्याक साइड रिडिङ बिएस चाहिँ कति छ 2.455 मिटर ब्याक साइड छ। फर साइड रिडिङ एफएस कति छ त, एफएस कति छ 2.745 मिटर छ एफएस। अब हामीले पत्ता लगाउनु पर्ने के हो त RL of point B, B को आरएल पत्ता लगाउनु पर्यो। त्यसको लागि पहिला के निकाल्नु पर्यो HI, height of instrument. HI निकाल्दाखेरि RL of A 100 plus back side BS 2.455, यो गर्दाखेरि ए को आरएल आयो। यो कति भयो त 102.455 मिटर हाइट अफ इन्स्ट्रुमेन्ट आयो। अनि अब RL of B, अब एचआई माइनस अब फर साइड, ब्याक साइड जोडिन्छ जहिले पनि फर साइड घटाइन्छ। हाइट अफ इन्स्ट्रुमेन्ट कति आएको छ 102.455 मिटर माइनस अब फर साइड माइनस गरिसकेपछि के आउने भयो आरएल अफ पोइन्ट बी आउने भयो। कति छ फर साइड हाम्रो 2.745 मिटर छ। अब यो गर्दाखेरि कति आयो त 99.71 मिटर आयो। आरएल अफ ए, ए को आरएल छ 100 मिटर अनि ब्याक साइड छ 2.455 मिटर। अब एचआई निकाल्दाखेरि 100मा ब्याक साइड जोड्नु पर्यो अनि यति आयो। अब आरएल अफ बी निकाल्दाखेरि यो हाइट अफ इन्स्ट्रुमेन्ट आयो, height of instrument minus far side गर्दाखेरि ठ्याक्कै बी पोइन्टको आरएल आयो। कस्तो भन्दाखेरि जस्तै कि अब यो एउटा पोइन्ट भयो भने, यो मानौ ए पोइन्ट भयो भने यसको आरएल दिएको छ हामीलाई 100 मिटर यसको आरएल छ। अब यहाँ यसरी उ गएको छ भने यहाँ कतै इन्स्ट्रुमेन्ट छ, यहाँ ब्याक साइड रिडिङ लग्दाखेरि कति आयो त 2.455 मिटर यसको ब्याक साइड रिडिङ आयो। अब हामीले के गर्यौँ, ए को आरएल 100 मिटर छ, 100 मिटर चाहिँ यो ग्राउन्डको आरएल, स्टेसनको आरएल छ भने 100मा हामीले यो ब्याक साइड 2.455 जोड्यौँ भने हाम्रो हाइट अफ इन्स्ट्रुमेन्ट यहाँसम्म आउँछ। अनि एउटा अर्को स्टेप यहाँ पछाडि राख्यौँ भने यो बी पोइन्टमा यो लाइन अफ साइट त एउटै हुन्छ, सिधा हुन्छ। हामीले एचआई कति निकाल्यौँ 102.455। अब यो हाइट अफ इन्स्ट्रुमेन्ट आउनु भनेको नै यो पोइन्टमा चाहिँ कति आयो त 102.455 मिटर हाइट अफ इन्स्ट्रुमेन्ट भनेको यहाँसम्मको आरएल आयो। अनि त्यसपछि हामीले यसमा हेरेको फर साइड कति छ त 2.745 मिटर छ फर साइड। अब यो फर साइड घटाइदिएपछि यो फर साइड 102.455बाट फर साइड घटाइसकेपछि यो पोइन्टको हाम्रो आरएल आउने भयो, जुन चाहिँ 99.71 मिटर आएको छ। अब जाउँ अर्को क्वेसनमा। क्वेसन नम्बर 34मा छ how many types of benchmarks are there भनेको छ। अप्सन एमा छ 4, अप्सन बीमा छ 3, अप्सन सीमा छ 5 र अप्सन डीमा छ 2। How many types of benchmark, benchmark चाहिँ कति टाइप्सको छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए 4, 4 टाइप्स, चारवटा टाइप्सको चाहिँ बेन्चमार्क हुन्छ। कुन कुन हुन् त? पर्मानेन्ट बेन्चमार्क अनि टेम्पोररी बेन्चमार्क, आर्बिटरी बेन्चमार्क र जिटिएस बेन्चमार्क भन्छ। यो गरेर चारवटा बेन्चमार्क छन्। क्वेसन नम्बर 35मा छ Chemical reaction between water and cement compounds is known as भनेको छ। अप्सन एमा छ हाइड्रेसन, अप्सन बीमा छ टिट्रेसन, अप्सन सीमा छ प्रिसिपिटेसन र अप्सन डीमा छ abstraction. Chemical reaction between water and cement compound, पानी र सिमेन्ट कम्पाउन्ड बीच रियाक्ट गरेर जुन हिट जेनेरेट हुन्छ त्यसलाई के भन्छ? हाइड्रेसन भनिन्छ। अब अरू अप्सन हेरौँ। टिट्रेसन भनेको छ, यो केमिकल मेजरमेन्ट गर्ने ल्याब प्रोसेस हो। अनि प्रिसिपिटेसन भनेको छ, यो पानी चिसो वा तातो भएर बन्ने सबै प्रकारका पदार्थलाई प्रिसिपिटेसन, जस्तै स्नो, रेनफल, ह्युमिडिटी जति छ पानीबाट बन्ने, चिसो भएर अथवा तातो भएर बन्ने त्यो पदार्थहरूलाई प्रिसिपिटेसन भनिन्छ। अब्स्ट्र्याक्सन यो चाहिँ रिमुभल प्रोसेस हो, यो रिलेटेड छैन। क्वेसन नम्बर 36मा छ, which of the following oxides is present in highest proportion in ordinary Portland cement भनेको छ। अप्सन एमा छ एनएओ, अप्सन बीमा छ एमजिओ, अप्सन सीमा छ सिएओ र अप्सन डीमा छ SiO2। Highest proportion in ordinary Portland cement, ordinary Portland सिमेन्टमा highest proportion कुन चाहिँ अक्साइडको हुन्छ भनेको छ। एनएओ भनेको छ सोडियम अक्साइड, यसमा हुन्छ त, यसमा त 1% भन्दा कम हुन्छ। एमजिओ भनेको छ म्याग्नेसियम अक्साइड, यसमा 1देखि 4%सम्म हुन्छ। सिएओ क्याल्सियम अक्साइड हो, क्याल्सियम अक्साइडलाई नै लाइम भनेर चिन्छौँ हामी। क्याल्सियम अक्साइडको चाहिँ प्रोपोर्सन मात्रा चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्टमा सबभन्दा हाइएस्ट हुन्छ, यसको लगभग 60देखि 66%सम्म हुन्छ। अनि SiO2 silicon oxide, यसको चाहिँ 17देखि 25%सम्म हुन्छ। अब क्वेसन नम्बर 37मा छ, the paint highly resistant to fire is भनेको छ। अप्सन एमा छ इनामेल पेन्ट, अप्सन बीमा छ एस्बेस्टोस पेन्ट, अप्सन सीमा छ एलुमिनियम पेन्ट र अप्सन डीमा छ cement paint. Highly resistant to fire, fire resistant high भएको पेन्ट कुन हो त? इनामेल पेन्ट हो त? होइन, इनामेल पेन्ट डेकोरेटिभ हुन्छ, फायर रेजिस्टेन्ट हुँदैन। एस्बेस्टोस पेन्ट हो, एस्बेस्टोस पेन्ट चाहिँ high fire resistant, heat resist गर्छ यसले अनि फायर रेजिस्टेन्स हुन्छ। अलुमिनियम पेन्ट यो कोरोजन रेजिस्टेन्ट पेन्ट हो। अनि सिमेन्ट पेन्ट, सिमेन्ट पेन्ट वालमा युज हुन्छ, यसको चाहिँ वाटर रेजिस्टेन्टको काम गर्छ यसले। क्वेसन नम्बर 38मा छ, the normal consistency of ordinary Portland cement is भनेको छ। अप्सन एमा छ 10%, अप्सन बीमा छ 20%, अप्सन सीमा छ 30% र अप्सन डीमा छ 40%। नर्मल कन्सिस्टेन्सी अर्डिनरी पोर्टल्यान्ड सिमेन्टमा चाहिँ नर्मल कन्सिस्टेन्सी कति हुन्छ त? यसको राइट एन्सर हुन्छ 30%। यसको नर्मल कन्सिस्टेन्सी चाहिँ लगभग 26%देखि 33%सम्म लगभग यसको आसपासमा अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको कन्सिस्टेन्सी यति हुन्छ। 30% छ अप्सन, यो चाहिँ राइट हुन्छ है। त्यसै गरी क्वेसन नम्बर 39मा छ, which of the following is the most significant internal effect of loading on a beam भनेको छ। अप्सन एमा छ बेन्डिङ स्ट्रेस, अप्सन बीमा छ सियर स्ट्रेस, अप्सन सीमा छ टोर्सनल स्ट्रेस र अप्सन डीमा छ transverse stress. Which of the following is the most significant internal effect of loading? लोडिङको most significant effect बिममा कुन लाग्छ भनेको छ? बेन्डिङ स्ट्रेस हो। जब बिम लोडेड हुन्छ त्यसपछि बेन्डिङ स्ट्रेस प्रोड्युस हुन्छ र बिम बेन्ड हुन जान्छ, जुन चाहिँ मोस्ट सिग्निफिकेन्ट इफेक्ट हो। अरू अप्सन हेरौँ। सियर स्ट्रेस, सियर स्ट्रेस धेरै कम मात्रामा लाग्छ बेन्डिङ स्ट्रेसको तुलनामा, यो चाहिँ एकदमै कम हुन्छ, मिनिमम हुन्छ। Torsional stress, torsional stress twisting force लाग्यो भने मात्र आउँछ, यो नर्मल लोडमा आउँदैन। अनि ट्रान्सभर्स स्ट्रेस भनेको छ, यो जनरल टर्म हो, स्पेसिफिक टर्म चाहिँ होइन। क्वेसन नम्बर 40मा छ, which of the following is strut? Option एमा छ टेन्सन मेम्बर, अप्सन बीमा छ टोर्सनल मेम्बर, अप्सन सीमा छ फ्लेक्जुरल मेम्बर र अप्सन डीमा छ compression member. Which of the following is strut? तलको मध्ये स्ट्रट चाहिँ कुन हो भनेको छ? टेन्सन मेम्बर हो त? होइन, स्ट्रट कम्प्रेसन मेम्बर हो, टेन्सन मेम्बर होइन। यो चाहिँ पुलिङ फोर्सको कारणले आउँछ। टोर्सन मेम्बर, टोर्सनल मेम्बर पनि होइन, यसले ट्विस्टिङ मुभमेन्ट क्यारी गर्छ। फ्लेक्जुरल मेम्बर, फ्लेक्जुरल मेम्बर यसले बेन्डिङ रेजिस्ट गर्छ, जस्तै बिममा आउँछ यो फ्लेक्जुरल मेम्बर, बिम हो है यसको इक्जाम्पल। कम्प्रेसन मेम्बर हो। स्ट्रट चाहिँ के हो त? कम्प्रेसन मेम्बर हो। स्ट्रटले के गर्छ? कम्प्रेसिभ लोड रेजिस्ट गर्छ, जसलाई कम्प्रेसिङ मेम्बर भनिन्छ। क्वेसन नम्बर 41मा छ, Hooke's law holds good up to भनेको छ। अप्सन एमा छ यिल्ड पोइन्ट, अप्सन बीमा छ प्लास्टिक लिमिट, अप्सन सीमा छ इलास्टिक लिमिट र अप्सन डीमा छ ब्रेकिङ पोइन्ट। हुक्स लले चाहिँ कहाँसम्म गुड होल्ड्स गर्छ? यिल्ड पोइन्ट, यसपछि चाहिँ मेटेरियल पर्मानेन्टली डिफर्म हुन्छ अनि यहाँ हुक्स ल भ्यालिड हुँदैन।
प्लास्टिक लिमिट, प्लास्टिक लिमिट यसमा पनि हुक्स ल लागू हुँदैन। इलास्टिक लिमिट हो, यो लिमिटको रेन्जमा हुक्स ल लागू हुन्छ। ब्रेकिङ पोइन्ट भनेको छ, यसमा मेटेरियल फेल हुन्छ, यसमा पनि भ्यालिड हुँदैन, हुक्स ल लागू हुँदैन। क्वेसन नम्बर 42मा छ the notch angle of maximum discharge over a triangular notch is भनेको छ। अप्सन एमा छ 30 डिग्री, अप्सन बीमा छ 60 डिग्री, अप्सन सीमा छ 90 डिग्री र अप्सन डीमा छ 120 degree. Notch angle of maximum discharge over a triangular notch, triangular नोचमा चाहिँ म्याक्सिमम डिस्चार्जको लागि नोच एङ्गल कति राखिन्छ भनेको छ। यसको राइट एन्सर हो 90 डिग्री। नोचमा चाहिँ म्याक्सिमम डिस्चार्जको लागि ट्रायङ्गुलर नोचमा 90 डिग्री राखिएको हुन्छ। क्वेसन नम्बर 43मा छ pressure inside a soap bubble is भनेको छ। अप्सन एमा छ greater than vapour pressure, option बीमा छ less than external pressure, option सीमा छ ग्रेटर देन एक्सटर्नल प्रेसर र अप्सन डीमा छ equal to external pressure. Pressure inside soap bubble, soap बबलभित्रको चाहिँ प्रेसर के हुन्छ त? ग्रेटर देन भ्यापर प्रेसर हो त? होइन, यो कम्पेरिजन इरिभेलेन्ट छ, यो हुने कुरा भएन। अनि less than external pressure, external प्रेसरमा भन्दा लेस हुन्छ त? हुँदैन। बबलभित्र चाहिँ प्रेसर लेस होइन, हाई हुन्छ, ग्रेटर देन एक्सटर्नल प्रेसर हो। बबलभित्र हाई प्रेसर हुन्छ अनि एटमोस्फियरमा लो प्रेसरको कारणले चाहिँ बबल फुट्छ। इक्वल टु एक्सटर्नल प्रेसर, अब यो चाहिँ आइडियल केसमा मात्रै हुन्छ, यो चाहिँ प्र्याक्टिकलमा हुँदैन। यो हुनको लागि सर्फेस टेन्सन जिरो हुनुपर्छ, सर्फेस टेन्सन जिरो हुने कुरो त भएन। क्वेसन नम्बर 44मा छ how do a wave velocity behave if a stone is thrown in a river with subcritical flow भनेको छ। अप्सन एमा छ wave moves faster in a flow direction, option बीमा छ wave moves slower upstream, option सीमा छ वेभ मुभ्स इनवर्ड र अप्सन डीमा छ wave moves in all direction slower than flow velocity. How do a wave velocity behave if a stone is thrown in a river with subcritical flow? Subcritical flow भनेको फ्राउड नम्बर लेस देन 1 भएको कन्डिसनमा रिभरमा स्टोन फालियो भने वेभ भेलोसिटीको कस्तो बिहेभियर हुन्छ त? Wave moves faster in flow direction हो त? होइन। सुपर क्रिटिकल फ्लोको लागि यो हुन्छ, सब क्रिटिकल फ्लोको लागि होइन। वेभ मुभ स्लोवर अपस्ट्रिम हो। सब क्रिटिकल फ्लोमा वेभहरू चाहिँ अपस्ट्रिममा स्लोली ट्राभल गर्छन्। वेभ मुभ्स इनवर्ड भनेको छ, यसको केही अर्थ छैन, यो त हुने कुरो भएन। Wave moves in all direction slower than flow velocity. Sub critical फ्लोमा flow velocity भन्दा वेभ भेलोसिटी ग्रेटर हुन्छ, जसले गर्दा अपस्ट्रिममा भेलोसिटी कम हुन जान्छ। Wave move slower upstream. Question number 45मा छ the drag imposed between the layers of a flowing liquid is caused by भनेको छ। अप्सन एमा छ स्पेसिफिक ग्राभिटी, अप्सन बीमा छ लिक्विडिटी, अप्सन सीमा छ भिस्कोसिटी र अप्सन डीमा छ इन्टरनल फ्रिक्सन। क्वेसनमा के भनेछ, the drag impose between the layers of flowing liquid is caused by भनेको बगिरहेको लिक्विडको लेयरहरू बीच जुन उत्पन्न हुने घर्षणको कारण के हुन्छ त? स्पेसिफिक ग्राभिटी हो त? होइन। स्पेसिफिक ग्राभिटी त डेन्सिटीको रेसियो हो, यो रिलेटेड छैन। लिक्विडिटी यो मेजरेबल प्रोपर्टी होइन। अनि भिस्कोसिटी हो, यसको राइट एन्सर हुन्छ viscosity. Internal resistance between fluid layer, भिस्कोसिटीले गर्दाखेरि चाहिँ इन्टरनल रेजिस्टेन्स हुन्छ, जसको कारणले चाहिँ इम्पोज अवरोध गर्छ। इन्टरनल फ्रिक्सन, इन्टरनल फ्रिक्सनले गर्दा हुन्छ, तर करेक्ट टेक्निकल टर्म चाहिँ भिस्कोसिटी हो। क्वेसन नम्बर 46मा छ coefficient of permeability of soil भनेको छ। अप्सन एमा छ does not depend upon temperature, option बीमा छ increase with the increase in temperature, option सीमा छ increase with the decrease in temperature र अप्सन डीमा छ none of the above. Coefficient of permeability of soil चाहिँ के हुन्छ त? Does not depend upon temperature, टेम्परेचरमा depend हुँदैन त? हुन्छ, टेम्परेचरमा डिपेन्ड हुन्छ, यसैले यो राइट भएन। Increase with increase in temperature हो। कोफिसियन्ट अफ पर्मिएबिलिटी चाहिँ टेम्परेचर इन्क्रिज भएसँगै कोफिसियन्ट अफ पर्मिएबिलिटी पनि इन्क्रिज हुन्छ। टेम्परेचर इन्क्रिज भयो भने पानीको भिस्कोसिटी डिक्रिज हुन्छ अनि बग्न सजिलो हुन्छ, कोफिसियन्ट अफ पर्मिएबिलिटी पनि बढ्छ। अब increase with decrease in temperature यो उल्टो भइहाल्यो। नन अफ the above, अब एउटा राइट भइसकेपछि none of the above option पनि हुने कुरो भएन। क्वेसन नम्बर 47मा छ the shearing strength of a cohesionless soil depends upon भनेको छ। अप्सन एमा छ ड्राई डेन्सिटी, अप्सन बीमा छ रेट अफ लोडिङ, अप्सन सीमा छ ड्रिफ्ट, अप्सन डीमा छ none of the above. Shearing strength cohesionless soil depends upon डेन्सिटीमा हो त? होइन। सियर स्ट्रेन्थ टाउको फर्मुला के हुन्छ? C plus sigma tan phi. Tau भनेको सियरिङ स्ट्रेन्थ अनि सी भनेको कोहेजन। अब यसमा कोहेजनलेस सोइल भनेको छ, यो सीमा पनि डिपेन्ड हुने भएन। कोहेजनलेस सोइलमा सी भनेको जिरो हुन्छ, सिग्मा छ, सिग्मा भनेको नर्मल स्ट्रेस हो अनि फाइ फाइ भनेको angle of internal friction. Cohesionless सोइलको सियरिङ स्ट्रेन्थ चाहिँ सिग्मा नर्मल स्ट्रेस र एङ्गल अफ इन्टरनल फ्रिक्सन फाइसँग मात्रै रिलेटेड हुन्छ। यहाँ के छ? ड्राई डेन्सिटी, ड्राई डेन्सिटीसँग कोहेजनलेस सोइल डिपेन्ड हुँदैन। रेट अफ लोडिङ यो पनि हुँदैन। यो रेट अफ लोडिङ चाहिँ कोहेजिभ सोइलमा डिपेन्ड हुन्छ तर कोहेजनलेस सोइल डिपेन्ड हुँदैन। यो ड्रिफ्ट भनेको यो यसमा रिलेटेड छैन। अनि नन अफ the above, कुनै पनि अप्सन राइट भएन भने यसको right answer none of the above हुन्छ। क्वेसन नम्बर 48मा छ the property of a soil which allows a fluid to flow through it is known as भनेको छ। अप्सन एमा छ पर्मिएबिलिटी, अप्सन बीमा छ क्यापिलरिटी, अप्सन सीमा छ फिल्टरेबिलिटी र अप्सन डीमा छ osmosity. The property of soil which allows a fluid to flow through it is known as भनेको छ। यसको राइट एन्सर कुन हो त? पर्मिएबिलिटी। पर्मिएबिलिटी भनेको सोइलको प्रोपर्टी हो जुनमा चाहिँ सोइलमा भएको पोर्सभित्र चाहिँ लिक्विड फ्लो हुन्छ। क्यापिलारिटी भनेको छ, यो भनेको त वाटर राइज हुने हो, जमिनबाट माथितिर पानी राइज हुनुलाई क्यापिलारिटी भनिन्छ। फिल्टरेबिलिटी यो सोइल प्रोपर्टी होइन, अनि ओस्मोसिटी यो पनि होइन, योसँग सम्बन्धित छैन। क्वेसन नम्बर 49मा छ the dot capacity of soil is the average contact stress between a foundation and the soil that will cause shear failure in the soil भनेको छ। अप्सन एमा छ रिटेनिङ, अप्सन बीमा छ लोडिङ, अप्सन सीमा छ बियरिङ र अप्सन डीमा छ failing. The dot capacity retaining capacity हो त होइन, रिटेनिङ यो वालसँग रिलेटेड छ, यो सोइलको क्यापासिटीसँग रिलेटेड छैन। लोडिङ यो पनि स्पेसिफिक टर्म होइन, बियरिङ हो। The bearing capacity of soil is the average contact stress between a foundation and the soil that will cause shear failure in the soil. Bearing capacity भनेको सोइलको त्यो क्षमता हो जसमा चाहिँ फाउन्डेसन माथि लगाइएको भार जसले सियर फेलर उत्पन्न गर्छ त्यसको एभरेज कन्ट्याक्ट चाहिँ बियरिङ क्यापासिटी हो। फेलिङ भनेको चाहिँ यो टेक्निकल टर्म होइन। अब लास्टमा छ क्वेसन नम्बर 50मा with a uniformly distributed total load of W over a span of L, the bending moment at the free end of a cantilever beam is भनेको छ। अप्सन एमा छ म्याक्सिमम, अप्सन बीमा छ 0.5 into W into L, option सीमा छ डब्लु इन्टु एल र अप्सन डीमा छ 0। क्यान्टिलिभर बिममा, क्यान्टिलिभर बिम कस्तो हुन्छ? यहाँ फिक्स सपोर्ट हुन्छ होइन। क्यान्टिलिभर बिममा चाहिँ के छ? युनिफर्मली डिस्ट्रिब्युटेड लोड UDL W लागेको छ, लेन्थ चाहिँ एल छ भने यसको फ्री इन्डमा, क्यान्टिलिभर बिमको फ्री इन्डमा, यो इन्डमा, यो पोइन्टमा चाहिँ बेन्डिङ मोमेन्ट कति हुन्छ भनेको छ। म्याक्सिमम हुन्छ त हुँदैन। म्याक्सिमम कहाँ हुन्छ त? यसको फिक्स इन्डमा, यो सपोर्टमा बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ। 0.5 into W into L, यो फर्मुला इनकरेक्ट छ। डब्लु इन्टु एल यो चाहिँ फ्री इन्डमा कन्सन्ट्रेटेड लोड लाग्यो भने त्यतिखेर चाहिँ बेन्डिङ मोमेन्ट डब्लुएल हुन्छ, 0 हो। युनिफर्मली डिस्ट्रिब्युटेड लोड क्यान्टिलिभर बिममा लागेको छ भने फ्री इन्डमा चाहिँ बेन्डिङ मोमेन्ट कति हुन्छ त? 0 हुन्छ है। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।